हेलो सो गाइज नमस्ते, welcome back to my channel है त। म चाहिँ आज यसो गाउँतिर डुल्न जान लागेको र खेत सबैको रोपी भइसक्नु भयो। के गर्दै हुनुहुन्छ त गाउँका मान्छेहरू हैन? आज म तपाईहरुलाई त्यो देखाउँछु कि गाउँका मान्छेहरूले खेत रोपिसकेपछि के गर्दैछन् त है त। विस्तृत रूपमा हेर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज जो हुनुहुन्छ यहाँ खेतमा उहाँसित मैले भिडियो बनाउन गइरहेको छु। ल, पुरानो मान्छे, बुढो मान्छे, एकदम 75-76 वर्षको उमेरमा पनि खेती किसानी गर्दै हुनुहुन्छ। जो उहाँको नाम हो सन्तबहादुर देवकोटा। ल नमस्कार हजुरबा। ल हेर्नुहोस्, पसिना नाला खाला पसिना, यतिको चर्को घाममा है, अनि यति मजाले गर्दै हुनुहुन्छ काम। अनि यहाँ तपाईँ के गर्न लाउनु भएको त नि?
यो यहाँ फलिको बुन्न लागेको।
फलिका बुन्न कि यो बार हाल्न?
फलिको बुनेर लाउने।
ए, फलिको बुनेर। अनि यतिको घाममा जोस जाँगर आहा तपाईँलाई?
के भन्नु, आरो भयो त नि।
हँ?
आउनै परेन।
अब यत्तिको उमेरमा पनि जोस जाँगर चलाउनु भएको, अनि खेतमा पानी छैन।
पानी छैन।
अब अनि केही कुरा भनिदिनु नि त ल, खेतमा पानी नभएको कुराहरू।
अब खोलाले पानी आउँदैन, अगाडि आउँदैन, खोलो रसाउँदैन, पानी हुँदैन, के लाउने?
खडेरीमै यो बर्खा चाहिँ जाने भयो।
जाने भयो।
होइन त हजुरबा? अब हामी खेती किसानीले पनि अब गरेर खान चाहिँ पर्दैन।
पर्दैन, मुस्किलै पर्ने भयो।
अब यत्तिको असार जस्तो चाहिँ बर्खामा पानी नपर्ने, साउनमा पानी नपर्ने, अनि त्यत्तिकै अनि यो हामी खेत मात्र रोप्ने, अनि यो यसको उब्जनी पनि अलिक कम होला जस्तो छ।
कमै आउने भयो नि अब पानी लाउनु नपाएपछि।
है? तपाईँको खेतमा मात्र हो कि अरू सबैको खेतमा हो?
सबैले हो खै, अब कसैको गरा पनि छैन।
मेरो नाम सन्तमाया घिमिरे हो। चाउचाउ बिस्कुट, भुजाहरू अनि चिसो अलिअलि राखेको छु खाने बाटो। ज्ञान त काम गर्न सक्दिनँ, भारी बोक्न सक्दिनँ, बुढी मान्छे के गर्नु सक्दिनँ। यो पसल चलाएर बसेको म त। के अन्त अनि अर्का मेला हिँड्न सक्दिनँ, कहीँ जान्न, घरमै बस्यो, पसल चलायो बस्यो, के अन्त नि, त्यति हो।
ले छोडेर गए तापनि त जसो तसो पिउनै पर्ने भो। हो काली ओह्राली जारौला आइसालको पात बजाउँदै जारौला। बाटो खन्यो पूर्वेलीले मटर ल्यायो चाइनाले, नपद जोबन हेर ऐनाले। बाटो खन्यो पूर्वेलीले मटर ल्यायो चाइनाले, नपद जोबन हेर हेर ऐनाले। हो बासाइको गर्नु तिम्रो नासो छ नि है त नानी, कसो गरी बुझाउने हो। ओ छाया भलै सानो माया, कसो गरी बुझाउने।
म चाहिँ अब गामतिर जाँदैछु। त्यहाँ हाम्रो सन्ती अन्टीकोमा मैले थोरै इन्टरभ्यू जस्तो एउटा बनाएको थिएँ र उहाँको पसल लगभग 20-25 वर्ष भएछ त्यहाँ सञ्चालन गर्नुभएको। त्योभन्दा अघि पनि दुई तिनजना मान्छेहरूले चाहिँ सञ्चालन गर्नुभएको रहेछ। र घाम मजाले चर्केको छ। तपाईँहरू है, यस्तो गर्मी बढेको छ, यस्तो गर्मी बढेको छ, मजाले पानी पिउनु होला ल, ग्लुकोज पानी पनि खानु होला र जीवनजल पानी के के हुन्छ आफूलाई सहज हैन, आफूले सहने कुराहरू मजाले खानु होला र चिसो आइटम फिटिकै नखानु होला, गर्मी यस्तो रहेको छ है। र पारिपट्टि रहेको मलामी पार्कलाई एकचोटि दृश्य हेर्न सक्नुहुन्छ है। यस्तो घाम चर्केको छ, यस्तो घाम है। म चाहिँ भिराडिलतिर आइपुगेँ। ओ my God, यस्तो घाम चर्केको छ नि। बल्ल एउटा पाखुरीको छहारी पाएको छु। त्यत्तिकै भनेको होइन कि भिराको डिल सर हावा आउँछ यहाँ। जति घाम लागे पनि त्यो घामलाई छेक्ने शीतल पाखुरीको बोट छ है त। र यो ऋषि ठुलोबाहरूको घर हो। अनि यो ढुङ्गाको गाह्रो देख्नु भएको दिनेश दाईहरूको र उता रड सिमेन्टले बनाउनु भएको छ ध्रुव अङ्कलले। र उतापट्टि विशालहरूको देख्न सक्नुहुन्छ र यता मधु दिदीको है त। हजुरबुवा चाहिँ ट्याक्क पिँढीमा बसिरहनु भएको रहेछ गाइज है। ल मधु दिदी यता कामतिर व्यस्तता हुनुहुँदो रहेछ। अनि यता हाम्रो सरोज महादेवहरूको र करेलीको झ्याङ पनि कस्तो फैलिएको रहेछ यहाँ यो हो। र यतापट्टि अब चौडी अङ्कल, गोपाल दाई र चौडी अङ्कलको घर। अनि हाम्रो चौतारो देख्न सक्नुहुन्छ है, शीतल एकदम। यो चौतारो कसलाई याद छ? यहाँ पिङ, यहाँ डिलमा बसेर आनन्दले बर पिपल थियो, बरको बोट फालियो हैन, साइडमै छ मन्दिर। र यो ढलानको घर चाहिँ हाम्रो मित्रलाल अङ्कल रहेको छ हो। अनि यतापट्टि एउटा छुटेछ समीपहरूको, ट्याक्क हेर्नुहोस् है, पुरानो घर गाउँको यस्तै छ गाउँमा। अचेल गाउँमा आउँदा पनि विरक्त लाग्छ, न केटाहरू छन् न भने जस्तो छ हैन। गाउँमा केटाहरू भएको भनेको फाटमा म र महादेव अनि दिनेश दाई हो। यति ठुलो गाउँमा केटाहरूको सङ्ख्या घट्दै गएको छ। कोही केटाहरू घरको बाध्यताले वैदेशिक रोजगारीमा लागेका छन्, त्यस्तै विशाल, शङ्कर हैन, र अरू अन्य दाईहरू पनि जानुभएको छ। र गाउँमा आउँदा बुढापाका देखुन अरू कोही भेटिँदैनन् हैन। अब दैनिकी जागिरमा जाने मान्छेहरू पनि जानुहुन्छ। त्यसपछि त झन् गाउँ यति शून्य हुन्छ, त्यो गाउँमा हार गुहार गर्यो भने नि कसैले सुन्दैन, त्यस्तो अवस्था रहेको छ। बेसी सहरबाट धेरै टाढा पनि होइन, त्यही 10 नम्बर वडाको बाँझाखेत भन्ने ठाउँ। कुनै बेला यति रमाइलो हुन्थ्यो र तल आयुर्वेदमा गएर हामी फुटबल खेल्थ्यौँ सबै केटाहरू मिलेर। अनि हामीलाई मलाई याद पनि छ, चौतारामा बल खेलेको केटाहरूसँग, दाईहरूसँग क्रिकेट खेलेको र फुटबलको सिजनमा भने फुटबलको कुराहरू मजाले त्यो चौतारामा बसेर गरेको हो। साँच्चीकै दिनहरू बिताउनलाई यति गाह्रो हुन्छ, गाउँमा केटाहरू छैनन् हैन। अहिले हेर्छु न, शून्य छ नि है। काहीँ तपाईँले चाहिँ काहीँ मान्छे देख्नु भएको छ? ल हेर्नुहोस् त कति शून्य छ गाउँ। यस्तो अवस्था पनि गाउँमा हुँदो रहेछ क्या हो। साँच्चीकै हाम्रो गाउँ चकमन्न अवस्थामा छ। र दिउँसो त काहीँ चुइक्क पनि कसैको घरबाट आवाज निक्लिँदैन र अल्लो घर पल्लो घरमा आवाज के भइरहेको छ, कस्तो अवस्था भइरहेको छ भनेर पनि 2-3 घन्टापछि बल्ल हामीले थाहा पाउँछौँ र घटना घटिहाल्यो भने पनि त्यही 2-3 घन्टापछि हामीले थाहा पाउँछौँ। र गाउँ यति शून्य भइसकेको छ, यति शून्य, गाउँमा बुढा बुढी बाहेक अरू कोही पनि छैन के, त्यो अवस्थामा पुगिसकेको छ। झनै 5 वर्षपछि त यो गाउँमा मान्छे पनि बस्दैनन् होला जस्तो मेरो अनुमान लगाउन सक्छु, किनकि गाउँमा मान्छे छैनन्, सबै आफ्नो समस्याले गर्दा कोही वैदेशिक कोही कहाँ होइन,